दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन अनि समय हो कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष संवादको। यस कार्यक्रममा हामीले नेपाल भारत सम्बन्धका बारेमा विविध पक्षबाट छलफल गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा दर्शनशास्त्र तथा मनोपरामर्शका प्राध्यापक, नेपालको धर्म संस्कृति र आध्यात्मिक क्षेत्रका एक अभियन्ता, भारतमा पढेका नेपालमा पढाउने विद्वान डाक्टर गोविन्द शरण उपाध्याय। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ सनातन धर्मग्रन्थ भागवत तथा गीताका नेपाली अनुवादक पनि हुनुहुन्छ। यहाँको विचारमा सांस्कृतिक रूपमा नेपाल र भारतको सम्बन्ध अहिले कस्तो अवस्थामा छ?
धन्यवाद प्रश्नको लागि। भारत र नेपालको सम्बन्ध सांस्कृतिक रूपमा सबैले जानेकै कुरा हो कि धेरै चिजहरू मिल्छन्। उदाहरणको लागि हिन्दू, बौद्ध, जैन, किराती र सिख संस्कृति हामी सेयर गर्छौँ। जति प्राचीन संस्कृत, पाली र अन्य वाङ्मयहरू छन् तिनीहरू पनि सेयर्ड छन् र यहाँसम्म कि हाम्रा नामहरू सेयर्ड छन्, हाम्रा ठाउँहरू सेयर्ड छन्, तीर्थहरू सेयर्ड छन्। भनेपछि राजनीतिक दृष्टिकोणले हामी अलग अलग भए पनि सांस्कृतिक दृष्टिकोणले भारत र नेपालका बीचमा एउटा सीमा रेखा कोर्न सजिलो छैन। स्वाभाविक रूपमा भौगोलिक भिन्नता, भाषिक भिन्नता र राजनीतिक भिन्नता हुनु पर्छ र त्यो छ। तर नेपाल र भारतको सम्बन्ध एक प्रकारले अभिन्न छ। अझै भाषामा भन्ने हो भने सांस्कृतिक अभिन्नता बढी छ। भनेपछि अब म सम्बन्धको कुरा गर्दा हामी पार्थक्यको सम्बन्धको कुरा निकाल्न राजनीतिक भौगोलिकता बाहेक अरू सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो सम्बन्धबाट हामीले लाभ चाहिँ कसरी लिने नेपालको पक्षबाट चाहिँ?
पहिलो कुरा त के हो भनेदेखि यो सम्बन्ध हामीले बनाएका होइनौँ।
हजुर,
यो सम्बन्ध पराप्राचीन कालदेखि जति बेला वैदिक काल थियो, त्यसपछि उपनिषद काल आयो, त्यसपछि पौराणिक काल आए, त्यसपछि दार्शनिक कालहरू भयो, यो सम्बन्ध त्यति बेलैदेखिको।
प्राचीन।
यो सम्बन्ध प्रगाढ गर्ने भनेको हामीलाई थाहा छ, भारत 145 करोड जनसङ्ख्या भएको देश हो। नेपाल अब हामी 3 करोड पुग्दैछौँ। भौगोलिक हिसाबले भारत नेपालभन्दा लगभग 23 गुणा ठुलो छ। तर सांस्कृतिक हिसाबले हेर्ने हो भने राजनीतिक भारतभन्दा हामी जेठा हौँ। मुक्तिनाथ भारतमा छैन। व्यासले भागवत 18 पुराण सायद नेपालमै लेखेका हुन्। वशिष्ठ ऋषिले, विश्वामित्र ऋषिले कौशिकी अर्थात् कोशीको किनारमा बसेर वेदहरूको साक्षात्कार पनि त्यहीँ गरेका हुन्। यस अर्थमा सांस्कृतिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, त्यो पनि भौगोलिक दृष्टिकोणले र ज्ञानको उद्गमको दृष्टिकोणले सम्भवतः राजनीतिक रूपमा चाहिँ नहेर्ने हो र केवल वैचारिक रूपमा हेर्ने हो भनेदेखि सांस्कृतिक रूपमा नेपाल भारत अहिलेको राजनीतिक भारतभन्दा जेठो नै छ। र यस अर्थमा कतिपय चिजहरू हामी भारतबाट सिक्छौँ भनेदेखि भारतले पनि हामीबाट ग्रहण गरिरहेको हुन्छ। हामीलाई थाहा छँदैछ, जब राम मन्दिर अयोध्यामा बन्यो, अब त्यहाँको मूर्ति बनाउनको लागि शालग्राम क्षेत्रबाट ढुङ्गाहरू लगिए, तर त्यो पछि शालिग्राम हुन्, फोर्न हुँदैन भन्ने एक प्रकारको धार्मिक मान्यताले तिनी पत्थरहरूको प्रयोग गरिएन, तर तिनलाई चाहिँ एउटा दृश्य बनाएर पूजनीय वस्तुको रूपमा राखिएको छ। भनेपछि हाम्रा त ढुङ्गा पनि पूजनीय रहेछन् त। भनेपछि हामी सियोर छौँ। र भारतबाट जहाँसम्म लाभ लिने कुरा हो, हामीले हाम्रा तीर्थस्थलहरूको खास गरी सांस्कृतिक धरोहरहरूको राम्रो मार्केटिङ गर्नु पर्यो आजको भाषामा।
कसले गर्ने हो त्यो मार्केटिङ चाहिँ सांस्कृतिक धरोहरको?
यो हामी सबैको दायित्व हो।
अहिलेसम्म कहाँ चुकिरहेछ त नेपाल यो प्रचार प्रसार नगर्नमा?
मेरो ख्यालमा यिनी चिजहरूलाई विशेष रूपले नियन्त्रण गर्ने, गाइड गर्ने, दिशा निर्देशन दिने राजनीति हो, हैन?
हजुर,
सम्पूर्ण नीतिहरूको, व्यवस्थाहरूको, कानुनहरूको राजा भनेर त्यसलाई राजनीति भने हो। सबै नीतिहरूको जुन नीति हो त्यसलाई राजा भनिन्छ। सायद कहीँ हामी राजनीतिमा चुक्यौँ कि, नीति पुगेन कि, हैन? नीति पुगेन कि हाम्रा अब यो राजनीतिक रूपमा नलिएर सांस्कृतिक रूपमा लिन म दर्शकहरूलाई आग्रह गर्छु। म कुनै मोदीको भयङ्कर ठुलो प्रशंसक पनि होइन, तर निन्दक पनि होइन। किनभने उनी एउटा भारतीयका रूपमा भारतीय अर्थात् हाम्रै संस्कृतिको पुरजोर वकालत गर्छन्। उनलाई पशुपतिमा आएर तिलक लगाएर माला ग्रहण गरेर कुनै लज्जाबोध हुँदैन, कुनै हिंताबोध हुँदैन। मुक्तिनाथ जान्छन्, पूजा गर्छन्, त्यहाँका प्रसादहरू ग्रहण गर्छन्, फोटो खिचाउँछन्, उनलाई लज्जाबोध हुँदैन। त्यसले एउटा सन्देश चाहिँ गयो कि वैदिक सांस्कृतिक धरोहरहरूको अस्तित्व छ र उनको त्यो क्रियाकलापले नेपालको सांस्कृतिक स्थलको मार्केटिङ त भयो। वस्तुतः यदि हाम्रो दृष्टिकोणले हेर्ने हो भनेदेखि हाम्रा सरकार प्रमुखहरूले पनि त्यो काम गर्न सक्नुहुन्छ र उहाँ पनि यही भूमिको उत्पादन हो। मलाई विश्वास छ उहाँले यो सांस्कृतिक भूमिप्रति, सांस्कृतिक गौरवप्रति हामी जत्तिकै गौरव गर्नुहुन्छ, तर त्यो गौरवलाई तपाईँ जस्तो यही मिडियामा आएर प्रकट गरिदिनु पर्यो। किनभने ठुला बडाले गरेको कामलाई धेरैले चाहिँ अनुसरण गर्छन्।
प्रचार प्रसार गर्न सहज हुन्छ।
भनेपछि सायद हामी कहीँ चुक्यौँ कि यिनी कुराहरूमा खास गरी हामीले त सोचिरहेका छौँ, त्यही भएर कुरा गर्दैछौँ, नसोचेको भए कुरा गर्दै गर्दैनथ्यौँ, तर हाम्रो पहुँच छोटो छ।
हजुर। तर पछिल्लो समय पूर्व प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गरेर नेपाल फर्केपछि पशुपतिनाथको पनि दर्शन गर्नुभएको थियो नि, त्यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
राम्रो पक्ष हो, राम्रो पक्ष हो, किनभने आलोचना गर्नको लागि धेरै कुराहरू छन्। मान्छे समयअनुसार परिवर्तित हुन्छ। उहाँले एउटा विशिष्ट राजनीतिक धारको नेतृत्व गर्नुहुन्छ, जुन राजनीतिक धारले सांस्कृतिक क्रान्ति गरेर पुरानो जति पनि व्यवस्था छ त्यसलाई ध्वस्त बनाउने परिकल्पना गर्छ। तर विश्वको यथार्थ के हो भने त्यो परिकल्पना कहीँ पनि साकार भएको छैन र कुनै बाध्यतावश अथवा भित्री अन्तर्हृदयले पशुपतिनाथ जानुभयो भने कसैले आलोचना गरे हुनन्, तर त्यसको त्यो स्वाभाविक रूपमा उहाँ जस्तै अन्य राजनीतिक नेतृत्व कुरा गरे, भारतका राजनीतिक नेतृत्व कुरा गरे, त्यो स्वाभाविक भइदिएको भएदेखि सायद यसको पोजिटिभ औरा जान्थ्यो, मान्छेले उहाँलाई विश्वास गर्थे। र उहाँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि नेपालसँग जुन सांस्कृतिक सम्पदाहरू छन् त्यो नै हाम्रो मार्केटिङ गर्ने विषयवस्तु हुन्, होइन? हामीले क्रायोजेनिक इन्जन बनाएर इन्टर ग्यालेक्सी यात्रा गर्नको लागि अमेरिकालाई बेच्न त सक्दैनौँ र त्यो परिस्थिति पनि छैन र अहिले हुन्छ भन्ने पनि छैन। तर भएका सम्पदाहरू जस्तै मोदी आए, तिलक लगाइदिएर तिलक लगाएर पूजा गरेर पशुपतिमा उभिएर फोटो खिचाइदिँदा लाखौँ भारतीयहरू यहाँ आए नि त।
अन्तर्राष्ट्रिय स्तरमा। हजुर,
त्यो त हामीहरूकै नेतृत्वसँग पनि त्यो क्षमता छ नि त।
जनस्तरबाट चाहिँ यो नेपाललाई कसरी सांस्कृतिक रूपमा अझ मजबुत बनाउन सकिन्छ?
मूल कुरा के हो भनेदेखि दुर्भाग्यवश म एउटा शिक्षक पनि हो, दर्शनशास्त्रको अध्येता पनि हो, दुर्भाग्यवश हामी शिक्षामा कहीँ न कहीँ चुकेका छौँ।
यो भन्दाखेरिमा कतिपयहरूलाई मेरो अपमान गर्ने, उहाँहरूलाई डिग्रेडेसन गर्ने, तल झार्ने मनसाय होइन। तथापि सत्य के हो भनेदेखि हाम्रो शैक्षिक व्यवस्थाले आफैसँग घृणा गर्न सिकाउँछ, आफूमा गौरव गर्न सिकाउँदैन। उदाहरणको लागि म सानो कुरा गर्छु। अब जातपातको व्यवस्था छ हामीहरू कहाँ, स्वाभाविकै हो। जातपातमा घृणा गर्नुपर्ने विषयवस्तु के हो भन्दाखेरि छुवाछुत हो र त्यो कानुनले निषेध गरेको छ। तर बाहुनलाई घृणा गर्नुपर्ने कुनै कारण छैन, छेत्रीलाई घृणा गर्नुपर्ने कुनै कारण छैन, हैन? अब यो विडम्बना हो हाम्रो देशमा। त्यसले के गर्यो भनेदेखि हाम्रो आफैप्रति घृणा गर्न सिकाइएपछि शिक्षाले त बाहुन भइस्, त चाहिँ विभेदकारी होस्, मनुवादी होस्, त्यही भएर तैँले आफूलाई घृणा गर्नुपर्छ भनिसकेपछि के भयो? सांस्कृतिक डिग्रेडेसन भयो। त्यसले आफ्ना पूर्वजहरूले गरेका गौरव वेदहरू आजभन्दा 3500 वर्ष पूर्व रचिए र तिनी वेदहरू आज पनि छन् नि त। अब तिनी वेदहरूमा हामीले गौरव नगरे के अमेरिकनले आएर गौरव गरिदिने हो? पशुपतिमा हामीले गौरव नगरे अमेरिकनले आएर गौरव गरिदिने हो? काशी विश्वनाथमा हामीले गौरव नगरे के जर्मनीले आएर गौरव गर्ने हो? के महाकाल उज्जैनको मन्दिरको लागि महाकालको मन्दिरमा हामीले गौरव नगरेदेखि के इटालियनले आएर गौरव गरिदिनु पर्ने हो? त्यो त हाम्रो डाइमेन्सन चेन्ज गर्नुपर्छ। यसमा डाइमेन्सन चेन्ज हुनैपर्छ, किनभने मैले पहिला पनि भने हामीले संसारलाई दिन सक्ने नै हाम्रो सांस्कृतिक धरोहरहरू हुन् र यसको जति पुख्त मार्केटिङ गर्छौँ, जति रियलिस्टिक मार्केटिङ गर्छौँ, आवरणवादी होइन, अनुसन्धान गर्छौँ भनेदेखि त्यति नै हामीलाई अरूले पत्याउँछन्। तपाईँले टेस्ला कार चढ्नु भएको छ भनेर अमेरिकन तपाईँलाई तपाईँको कार हेर्न यहाँ आउने त सम्भावना देख्नुहुन्छ त?
छैन।
तपाईँ कति तले बिजनेसमा बिल्डिङमा बस्नुहुन्छ त्यो पनि देख्न आउँदैन। उनीहरूले आउने हेर्न भनेको के भन्दाखेरि नेता भोला, नेता भोला वा हो होइन, पशुपति मन्दिरमा जान्छन्, त्यसपछि बुद्धका मन्दिरमा जान्छन्, उनीहरूले हेर्ने त त्यो हो नि त। त्यसलाई हामीले प्रायोजित रूपमा आफ्नो स्तरबाट त्यो शिक्षाकै क्षेत्रबाट आत्मगौरव गर्ने तरिकाले उत्प्रेरणा दिनुपर्छ र कसैले पनि म नेपाली हुँ भन्दाखेरिमा गौरव गर्ने शिक्षा दिनुपर्छ।
अनि नेपालको जनकपुर, पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनीले चाहिँ कसरी जोडेका हुन् भारतलाई?
मैले फेरि पनि निवेदन गर्न चाहेँ कि सांस्कृतिक रूपमा भारत र नेपालका बीचमा सीमा रेखा काट्न गाह्रो छ। हामी तिनै सीता नेपालमा जन्मिएको भन्छौँ, अयोध्यासँग हाम्रो सम्बन्ध छँदैछ। राम नेपालमा जति पूजित हुन्छन् त्यति नै भारतमा हुन्छन्।
भारतमा पनि।
कृष्णप्रसाद नेपालमा पनि त मेरो नाम, हाम्रा नाम छन्, भारतमा पनि कृष्णप्रसाद, रामप्रसाद नाम छन् है। उदाहरणको लागि तपाईँकै नाम लिनुहोस्, तपाईँकै नाम भएका भारतमा हुनन् भनेपछि नेपालमा पनि त्यही भएका नाम छन्। त्यही भएर अहिलेको राजनीतिक धरातल यथार्थ के हो भनेदेखि जनकपुर नेपालमा छ। अहिलेको राजनीति हो नि यो त, राजनीतिक धरातल हो नि त, जनकपुर नेपालमा छ। त्यसको एक्जिस्टेन्सलाई भारतले रिकग्नाइज गर्नुपर्छ। पछिल्लो समय बुद्ध नेपालमा जन्मेका हुन् भन्ने एउटा मुहिम नै चलाइयो थियो। उचित थियो कि अनुचित थियो त्यो फरक चिज हो, तर त्यसको प्रभाव के भयो भने भारतबाट प्रधानमन्त्री मोदीजी आउनुभयो, संसदमा आएर हम स्वीकार करते हैं कि नेपाल में बुद्ध का जन्म हुआ भनेर किन हो त? त्यो राजनीतिक अस्तित्व स्वीकार गरेको। तर यसले के हामीलाई एकाधिकार दिँदैन भनेदेखि बुद्धको बारेमा नेपालको कपिराइट छ, भारतले बोल्नै हुँदैन भनेपछि त्यो चाहिँ कपिराइट दिँदैन। किनभने बुद्ध आज नेपालका मात्रै होइनन्, भारतका मात्रै होइनन्, थाइल्यान्डका मात्रै होइनन्, म्यानमारका मात्रै होइनन्, चाइनाका पनि त महापुरुष हुन् नि त। त्यस्तै कृष्ण भलै उहाँ वृन्दावनमा जन्मिए, तर कृष्णसँग जोडिएका हामीसँग नेवारमा चाहिँ कृष्ण नाच हुन्छ, हाम्रो गाउँ गाउँमा बालेन नाचहरू नाचिन्छ, कृष्ण नाचहरू नाचिन्छ। कृष्ण जन्माष्टमीको व्रत सायद भारतमा भन्दा हामीले भव्य मनाउँछौँ। भनेपछि जोड्ने हजार ठाउँ छन् र त्यसलाई चाहिँ राजनीतिक रूपले राजनीतिक नेतृत्वले आफ्नो सीमा क्षेत्रभित्र भएका सांस्कृतिक क्षेत्रको अधिकार र त्यसको नियोजन गर्ने हो। भारतीयहरूले त आफ्नो गरिरहेका छन्, उनीहरूलाई हामीले किन सिकाउनु पर्यो भनेपछि, तर हामीले आफ्नो चिजलाई राम्ररी क्लेम गऱ्यौँ भनेदेखि उनीहरूले पनि त्यो कुरालाई स्वीकार गरेका छन्। मुक्तिनाथ हामीले भनेका छौँ त, नेपालमा छ त, आइ त राखेका छन् त, छैन त? सीता दर्शन गर्न जनकपुरमा आइराखेका छन् त उनीहरू, नआउने होइनन्। तर हामीले त्यसको ठिक ठिक घृणावादी धारबाट जानु भएन कि, हामीले सरिँदै धारबाट जानु पर्यो।
तर जनस्तरमा त प्राय नराम्रो नकारात्मक कुराहरू धेरै हुन्छ नि, त्यो चाहिँ कसरी रोकिन्छ होला त?
अब यसमा कहीँ भारतीय दोषी पनि छन्, कहीँ हामी पनि दोषी छौँ है। अब भारत ठुलो देश हो, उसलाई लाग्छ कि हामी भयङ्कर छौँ, हामी यो क्षेत्रको नियन्त्रक हुनुपर्छ। एउटा कमिलाले त स्वतन्त्र खोज्छ भने हामी त राष्ट्र हौँ र राष्ट्रको रूपमा स्वाभाविक रूपले कि त सीमा हुनु हुँदैन, सीमा भएपछि सीमाका नियमहरूलाई मान्नुपर्छ। कहीँ न कहीँ भारत पनि चुकेको छ यस मामलामा।
हजुर,
नाकाबन्दी भुइँचालो आयो, त्यत्रो भुइँचालो आउँदाखेरि भारतले पछि गरिदिएको भए पनि हुन्थ्यो, त्यो त्यसरी नसोचौँ, तर एउटा संवादको कुरा हो, लोजिकको कुरा हो। भुइँचालो आएछ यति बेला चाहिँ नाकाबन्द गर्न हुँदैन भन्न पनि त सक्थ्यो नि। तर त्यसले गर्दाखेरिमा जनस्तरमा चित्त दुख्छ। चित्त दुखिसकेपछि दुखेको चित्तको मलम के हो भने, चित्त दुखिसकेपछि मलम खोज्ने काम उनीहरूको ठुलो छन्। तर यथार्थ के हो भने भारतले नेपाललाई धेरै कुरामा सपोर्ट गर्छ, यथार्थ हो। हामी सांस्कृतिक रूपमा जोडिएका छौँ। सायद उहाँको राजनीतिक जुन नेपाललाई आफ्नो बाउन्ड्रीभित्र राख्ने जुन मनोवृत्ति हो, त्यो चेन्ज हुँदाखेरिमा सम्भवतः नेपाल र भारतको विश्वास बढ्छ। र पछिल्लो समयमा राजनीतिक स्तरमा पनि सायद तिनी काम हुनु पर्छ, नभएको भएदेखि त्यसको प्रयोजन गरिनुपर्छ।
यो नेपाल र भारतको सम्बन्धलाई नेपाल हित अनुकूल चाहिँ कसरी बनाउने?
एकदम महत्त्वपूर्ण प्रश्न के हो यो? एकदमै महत्त्वपूर्ण कुरा हो। राजनीतिक रूपमा जब दुईटा सीमा हुन्छन्, म राजनीतिको विद्यार्थी होइन, म केवल मलाई लागेको कुरा भन्दैछु। म राजनीतिक पण्डित पनि होइन, म त्यसरी विश्लेषण गर्न जान्न पनि जान्दिनँ, म अधिकारी पनि होइन। तर मलाई के लाग्छ भनेदेखि प्रत्येक राष्ट्रलाई आफ्नो सीमा, आफ्नो जनता, आफ्नो हित हेर्ने अधिकार छ र प्रत्येक राष्ट्रले त्यही काम गर्छन् जसले उनीहरूको हित हुन्छ। तर दुर्भाग्यवश नेपाली राजनीतिक वृत्तमा खास गरी नेतृत्वमा रहेका व्यक्तिहरूले नेपालको हितको लागि अडान लिन नसकेको कुराहरू बारम्बार आउँछन्। यो मैले बोल्ने कुरा पनि होइन, यथार्थमा भन्ने हो भने अहिले नेतृत्वमा गइसकेका प्रचण्डजीले पनि आफैले बोल्नुभएको हो, माधव नेपालजीले पनि बोल्नुभएकै हो, त्यसपछि अहिले केपी ओलीजीले पनि बोल्नुभएको हो। मलाई के लाग्छ भनेदेखि आफ्नो हित आफूले खोज्ने हो र कहिलेकाहीँ त्यो हित खोज्दाखेरिमा टकराव हुनसक्छ, किनभने हामीले हाम्रो हित गर्दा उनीहरूको अलिकति कम हुनसक्छ नि त, उनीहरूको क्षति हुनसक्छ नि त, उनीहरूले क्षति चाहँदैनन् होइन। भनेपछि कहिलेकाहीँ अडान लिन सक्नुपर्छ हो, त्यसले टसल हुन्छ। तर हाम्रो बिचमा सांस्कृतिक सम्बन्ध छ, त्यो टसल दीर्घकालीन रहन सक्दैन के, र कहीँ न कहीँ त्यो मिलनबिन्दु हुन्छ। त्यो मिलनबिन्दु खोल्ने काम रामले पनि गर्न सक्छन्, कृष्णले पनि गर्न सक्छन्, सीताले पनि गर्न सक्छन्, गौतम बुद्धले पनि गर्न सक्छन्, गोविन्द शरणले पनि गर्न सक्छ, तपाईँले गर्न सक्नुहुन्छ। र अडान चाहिँ लिनुपर्छ। र सायद मलाई के लाग्छ भने हामी अडानमा चुकेका छौँ।
अहिलेसम्म त्यस्तो नेतृत्वहरूले अडान लिएको देखिएन, पछि अब भविष्यमा त्यस्ता नेतृत्वहरू आउँछन् त नेपालमा?
मलाई के लाग्छ भनेदेखि परिवर्तन दुवैतिरबाट हुन पर्छ।
हजुर,
एउटा सत्य के हो भनेदेखि हाम्रो र भारतको सम्बन्ध नङ र मासुको जस्तो छ क्या, भारत नभई पनि हुँदैन। र जनस्तरमा हेर्ने हो भनेदेखि भारतप्रति त्यति सकारात्मक धारणा पनि देखिँदैन। तीर्थयात्रा भारत गर्न हामी भारत जान्छौँ, गुरुहरू धेरैजसो भारतीय छन्, त्यसको अर्थ नेपालमा छैनन् भन्ने पनि होइन, भारतीयहरूले पनि नेपालका गुरुहरूलाई मानेका छन् होइन।
भारतीय नै हुन्छन्। हजुर,
नेपालका गुरुहरूले पनि उहाँ आधिपत्य जमाउनु भएको छ। उदाहरणको लागि बालकृष्णलाई लिन सक्नुहुन्छ, भारतले मान्छ त।
हजुर,
कृष्णमणि स्वामी हुनुहुन्छ प्रणामी सम्प्रदायका, उहाँहरूलाई मान्छन्। त्यसो पनि होइन, दुवैतिर छ। तर पनि के हो भनेदेखि हामीले चाहिँ सांस्कृतिक रूपमा जनस्तरबाट केही भारत लचिलो हुनुपर्छ, केही नेपालले अडान लिनुपर्छ। कुरा बुझ्नुभयो नि? दर्शकवृन्दलाई म यो निवेदन गर्न चाहन्छु, कहीँ हामीले अडान लिन सक्नुपर्छ, कहीँ भारत लचिलो हुन सक्नुपर्छ। यो किन पनि हो भने राजनीतिक सीमा भइसकेपछि देशको पोलिटिक्स जुन हुन्छ त्यो क्रुसियल हुन्छ। त्यसमा दया, माया, ममता छोड्नुपर्छ भन्ने भावना कति पनि हुँदैन। उसलाई एउटै चिज थाहा हुन्छ, मेरो हित हुनुपर्छ। अब नेपालको नेतृत्वलाई पनि एउटै कुरा थाहा हुनुपर्छ कि मेरो देशको, मेरो जनताको हित हुनुपर्छ। त्यो दिन जुन दिन आउँछ नेपालको नेतृत्वमा, त्यो स्थिर शक्ति जति बेला आउँछ त्यति बेला भारत र नेपालका बिचमा आजको भन्दा मधुर सम्बन्ध बन्छ। किनभने उनीहरूले पनि हामीलाई रिकग्नाइज गर्छन् र त्यो सजिलो छ, त्यो सजिलो छ। किनभने हामी बिचमा घृणाको सम्बन्ध छैन के,
सांस्कृतिक सम्बन्ध छ यति नजिकको।
घृणाको सम्बन्ध छैन, हाम्रो सम्बन्ध त प्राकृतिक छ नि त।
हजुर हजुर,
भनेपछि त्यो आउन सक्छ। र मलाई लाग्छ भविष्यको नेतृत्वले नेपालको सांस्कृतिक सम्पदा, धार्मिक सम्पदालाई महत्त्व दिएर त्यो धार्मिक सांस्कृतिक सम्पदाको स्तरमा उभिएर भारत र नेपाल दुवैले आफ्नो सम्बन्धलाई समीक्षा गर्नेछन् र बलियो बनाउनेछन् भन्ने त म आशावादी छु।
यो सम्बन्धलाई नेपालको पक्षबाट चाहिँ नेपालमा धार्मिक पर्यटनहरू चाहिँ कसरी बढाउने भारतीय?
पहिलो कुरा त मलाई के लाग्छ भने नेपालका बारेमा 1990 अथवा 2000तिर को जस्तो अल्पज्ञान भारतमा छैन। मिडियाहरूले गर्दाखेरिमा भारतमा नेपालको राम्रै चाहिँ उपस्थिति छ है। र त्यसमा पनि पछिल्लो समयमा ठुला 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 सन्तहरू पनि, नेपाली मूलका सन्तहरू भारतका ठुलो जमातलाई नेतृत्व गर्नुहुन्छ। र अहिले त मैले साधारण यदि मैले सुनेको सत्य हो भनेदेखि केही उद्योगपतिहरू पनि नेपाल मूलका त्यहाँ भएकै छन्। जहाँसम्म नेपाललाई चाहिँ भारतका पर्यटकहरू कसरी तान्ने भन्ने कुरा हो, पहिलो कुरा त सकारात्मक मार्केटिङ भारतबाट हुनुपर्छ। उदाहरणको लागि भारतमा मिडियाहरूलाई चाहिँ जथाभावी गर्छन्, आफ्नो भित्र गर्छन्, तर पनि नकारात्मक अरू देशका मिडियाहरूलाई नकारात्मक, भारतका बारेमा नकारात्मक रिपोर्टिङ गर्ने, त्यहाँ फोटो खिच्ने गर्ने अधिकार प्राप्त छैन। अस्ति मात्रै मैले हेरिराखेका थिएँ कि त्रिशुलीमा दुईवटा बस गए, दुर्भाग्यपूर्ण थियो। अब त्यो दुर्घटना हो, कसैले म बस खसाल्छु भनेर त लिएर गएको होइन, दुर्घटना त दुर्घटना हुन्छ होइन। अब त्यसमा सावधानी नअपनाएको हुनसक्छ, त्यो अर्को पक्ष हो, तर दुर्घटना भयो। तर नेपालको राजनीतिक नेतृत्वले भारतीय मिडियाहरूलाई त्यहाँ बारम्बार आएर रिपोर्टिङ गर्नबाट रोक्न सकेन। म यो कुरा किन भनिरहेको छु भनेदेखि त्यसले त्यो मिडियाले नेपालको बारेमा एक प्रकारको नकारात्मक सन्देश दियो, सुरक्षित छैन है भन्ने सन्देश दियो। दर्शकवृन्दलाई मैले जानकारी दिन चाहन्छु कि जम्मू काश्मीर मात्रै नेपालभन्दा 2 गुणा ठुलो छ, उत्तराखण्ड नेपाल जत्रै छ, मणिचल आसामहरू नेपालभन्दा साना छैनन्।
हजुर,
नेपालभन्दा धेरै ठुलो भूभाग चाहिँ भारतसँग छ र यहाँभन्दा बढी दुर्घटना भारतमा हुन्छन्। भूभाग त भूभाग नै हो नि, दुर्घटना त्यहाँ हुने र यहाँ हुने र त्यहाँ नहुने त हुँदैन नि। भनेपछि यदि नेपालको तथाकथित नियामक निकायले प्रवेश दिनु, तर कति प्रवेश दिनु भन्ने एउटा नीति तय गरेको भएदेखि नेपालका बारेमा त्यो दुर्घटनालाई चाहिँ भारतभरि फिजाएर नेपाल असुरक्षित छ भन्ने जस्तो न्युज कभर गर्ने चाहिँ त्यो समाचार सम्प्रेषण हुँदैन थियो। र त्यो सम्प्रेषण नभइसकेपछि आज त हामी आइरहेका छौँ त, गइरहेका छौँ त, भनेपछि उहाँहरू आउनुहुन्थ्यो नि त। भनेपछि कहीँ न कहीँ त्यहाँ पनि मलाई के लाग्छ भने हामी चुकेकै हौँ, एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि नेपालका राजनीतिक नेतृत्वहरूले आफ्नो सांस्कृतिक सम्पदाको बारेमा हामी मोडर्न भयौँ भन्दै यसको आलोचना गर्न हुँदैन। मोडर्न हुनु राम्रो कुरा हो, तर मोडर्न हुनुको अर्थ चाहिँ आफ्नो चिनारी, आफ्नो परिचय, आफ्नो सम्पदालाई डिग्रेडेसन गर्यो भने अरूले किन पत्याउने, होइन? भनेपछि त्यतातिर पनि राजनीतिक नेतृत्वले ध्यान दिनु पर्यो। तेस्रो कुरा, भारतीय पर्यटनहरूको लागि सुविधा सम्पन्न ठाउँहरू हुनु पर्यो। उदाहरणको लागि धेरैजसो भारतीय पर्यटकहरू, खास गरी धार्मिक पर्यटकहरू चाहिँ भेजिटेरियन हुन्छन्।
हजुर।
अब नेपाल चाहिँ अलिकति हाम्रो देशमा बाहुल्यता मांसाहारीको छ। मलाई लाग्छ के भनेदेखि नेपालमा पनि भेजिटेरियन फुडहरू चाहिँ इजिली एभाइलेबल छन् है। म मासु खानेवालाको आलोचक होइन, त्यो पनि खाद्य पदार्थ हुन्, खाउँ, तर त्यहाँबाट आउने पर्यटकको क्याटेगोरी त्यो भित्र पर्छ भने सरकारी स्तरबाट नै नेपालमा एम्पल भेजिटेरियन खानाहरू उपलब्ध छन् है, होटलमा सुविधा छन् है भन्ने सन्देश जाँदा पनि जैनहरूको आगमन, राजस्थानीहरूको आगमन बढ्न सक्छ के। तेस्रो कुरा। चौथो कुरा, नेपालका सम्पदाहरूको बारेमा भारतमा रहेका राजदूतहरू छन्, हाम्रा धर्मगुरुहरू छन् र व्यापारीहरू छन्। ठाउँ ठाउँमा त्यसको बारेमा चाहिँ हामीले मेलाहरू आयोजना गर्नु पर्यो, पम्पलेटिङहरू गर्नु पर्यो, मिडियामा गएर त्यसको बारेमा बोलिदिनु पर्यो। नेपालका बारेमा अन्धाधुन्द समाचार आएको बेलामा भारतको मिडियाले नेपालका प्रधानमन्त्री जाँदा पनि थोरै चाहिँ कभर गर्छ, हामीले देखेका छौँ नि त। भनेपछि सायद हामी त्यहाँ पनि चुकेका हौँ कि भनेपछि तिनी चिजहरू गर्नुपर्छ जस्तो लाग्छ।
भारतीय पर्यटकहरूलाई चाहिँ के के सुविधा दिन सकिन्छ जस्तो लाग्छ?
पहिलो कुरा त म युनिभर्सिटीको शिक्षक हुँ, त्यो पनि दर्शनशास्त्र र मनोपरामर्शको।
हजुर।
अब पर्यटनलाई के के सुविधा दिन सकिन्छ त्यो पर्यटक व्यवसायीहरूको प्रश्न हो। त्यही पनि अब सोध्नुभयो त केही कुरा त बोल्नै पर्यो।
हजुर।
मैले अगाडिको प्रसङ्गमा न्युज नेपाल टेलिभिजनका माध्यमबाट दर्शकहरूसँग निवेदन के गरेको थिएँ र यो निवेदन सरकारसँग पनि हो, पर्यटक व्यवसायीसँग पनि हो। भारतीय पर्यटकहरू सबै धार्मिक पर्यटक हुँदैनन् र त्यो विभिन्न क्याटेगोरीका पर्यटकहरू आउँछन् यहाँ। धार्मिक पर्यटकहरूको एउटा चाहना हुन्छ, अरू चाहिँ जस्ट पर्यटन गर्नेहरूको चाहिँ एउटा चाहना हुन्छ। तिनी क्याटेगोरीहरूलाई चाहिँ हामीले उनीहरूको मनोविज्ञान बुझ्नुपर्छ। उदाहरणको लागि छुट्टी मनाउन आएकाहरू जसलाई धार्मिक पर्यटनसँग अर्थ छैन भनेदेखि उनीहरूलाई अलि बढी सुविधाहरू चाहिन्छन्।
हजुर।
उदाहरणको लागि राम्रा बारहरू, रक्सीकै बारहरू चाहियो, राम्रा खाने ठाउँहरू, त्यो सहज उपलब्ध हुनु पर्यो। र त्यसमा क्याटेगोराइज हुन्छ, महँगोमा महँगो जान्छन्, सस्तोमा सस्तो जान्छन्। र तर धार्मिक पर्यटकहरू चाहिँ श्रद्धाबाट आएका हुन्छन् र हुनसक्छ उनीहरूसँग चाहिँ पैसो पनि कम होला। भनेपछि यसको अर्थ के हो भनेदेखि पर्यटकहरूलाई धर्मशालाको जरुरत पर्छ कि अलि बढी, र त्यो पनि सुपथ मूल्यमा है। उनीहरूले हामीलाई धेरै पैसा दिएर जान नसकुन्, धेरै खर्च नसकुन्, तर हामीले यहाँ राम्रा धर्मशाला खोजेर राम्रो कोठाहरू सुत्ने व्यवस्था न्यूनतम मूल्यमा गरिदियौँ भने तिनीहरूले लैजाने सन्देश चाहिँ माथिल्लो श्रेणीको हुन्छ। उनीहरूले गएर ओ नेपालमा त बहुत अच्छा है, है बहुत अच्छे होटल धर्मशाला है और लोग बहुत फ्रेन्डली हैं भनेर भनिदिए भनेदेखि छिमेकी आउँछ नि त, छिमेकी आउँछ। त्यो आउने छिमेकी चाहिँ धार्मिक पर्यटक नहुनु पनि सक्छ, खर्च गर्नेवाला पनि हुनसक्छ र धार्मिक पर्यटक पनि हुनसक्छ। भनेपछि हामीले त्यो भारतीय पर्यटकहरूको क्याटेगोरी अनुसार, आर्थिक क्षमता अनुसार छन्, नभएका होइनन्, यहाँ होटलहरू छन्। तर धार्मिक पर्यटनको कुरा गर्दाखेरिमा हामीले चाहिँ धर्मशालाहरूको लागि अझै मजबुत गर्नुपर्छ र धर्मशालाहरूको लागि चाहिँ भारतीय धार्मिक समुदायहरूसँग हामीले सहकार्य पनि गर्न सक्छौँ। त्यहाँ ठुला ठुला चेरिटी संस्थानहरू छन्। उदाहरणको लागि मुक्तिनाथ जाने मान्छे छन् भनेदेखि मुक्तिनाथ जाँदै गर्दाखेरिमा लामो पहाडमा हिँड्नुपर्छ नि, त्यहाँ सुविधा सम्पन्न धर्मशालाहरू भइदिए भनेदेखि त्यहाँका पर्यटनहरूको त घुइँचो बढ्छ नि त, सन्देश बढी जान्छ। त्यस्तै लुम्बिनीकै कुरा आउँछ है, त्यस्तै पाथिभराको कुरा आउँछ, त्यस्तै जनकपुरको कुरा आउँछ। र धार्मिक पर्यटनहरूको लागि चाहिँ भेजिटेरिज्म अर्थात् शाकाहारी धर्मशालाहरूको उपलब्धि सबै महत्त्वपूर्ण कुरा हो भनेदेखि अन्यका लागि चाहिँ सबै खाले हुनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नियमन गर्ने निकायहरूले पर्यटकहरूसँग जुन गरिने व्यवहार हो त्यो चाहिँ फ्रेन्डली हुनु पर्यो, विभेदपूर्ण हुनु भएन, हैन। अब भारतीयहरूलाई चाहिँ यहाँ मैले सुन्छु, इभेन त्यसको मारमा हाम्रा मधेसी समुदायका व्यक्तिहरू पनि पर्छन्, धोती आयो, यिनी शब्दहरूले पर्यटन यहाँ आकर्षित, पर्यटक हामी आकर्षित हुँदैन। किनभने पर्यटन व्यवसायको लागि एउटा अमेरिकन जति महत्त्वपूर्ण हो त्योभन्दा महत्त्वपूर्ण चाहिँ धार्मिक पर्यटक पनि हुनु हुँदैन। खर्च गर्ने क्षमता फरक होला। यिनी चिजहरूलाई व्यवस्थित गर्न सकियो। यस क्षेत्रमा धेरै काम गर्न बाँकी छ र पर्यटन व्यवसायीहरूले आफ्नै पहल गरेर त्यहाँका धार्मिक सङ्घ संस्थाहरूसँग समन्वय गर्ने हो भनेदेखि नेपालगञ्जदेखि मुक्तिनाथसम्मका नाकाहरूमा बाटामा चाहिँ 15वटा ठुला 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 धर्मशालाहरू निर्मित हुन सक्छन्। काठमाडौँसम्म आउँदाखेरि पशुपतिनाथ आउँदासम्म 25-30वटा ठुला ठुला धर्मशालाहरू निर्मित हुन सक्छन्। भनेपछि धार्मिक पर्यटनको लागि यिनी व्यवस्था हुनु जरुरी छ जस्तो मलाई लाग्छ है। यो मेरो अवधारणा हो, तर यो काम चाहिँ पर्यटन व्यवसायीको हो।
नेपाल र भारतको सम्बन्ध विस्तारका लागि कुन निकायले के चाहिँ गर्ने त?
यो कूटनीतिक प्रश्न हो र मलाई लाग्छ जुन निकायले जुन काम गर्ने हो त्यही निकायले त्यसको अथोरिटी चाहिँ परराष्ट्र मन्त्रालय गर्नुपर्छ।
हजुर,
यदि गृह मन्त्रालयले भारतीय पर्यटकहरूको आइडेन्टिटी चाहन्छ भने परराष्ट्र मन्त्रालयको मार्फत चाहिँ गएर नाकाहरूमा चाहिँ आइडेन्टिटीसम्म प्रकट गर्ने व्यवस्था गर्नु पर्यो र त्यसलाई व्यवस्थित गर्न माथिल्लो तहबाट राजनीतिक तहमा कुरा गर्नु पर्यो। र मैले र तपाईँले यहाँ बसेर अथवा एउटा सर्वसाधारण जो अहिले न्युज नेपाल टेलिभिजन सुनिरहनु भएको छ उनीहरूले यो प्रश्नको जवाब दिन सक्दैनन्। यो कूटनीतिक प्रश्नहरू हुन् र पर्यटकको हित भारतले हेर्छ, आफ्ना पर्यटकको हित हेर्ने उसको अधिकार हो र उसले चाहेको हित संरक्षण गर्ने नेपालको कर्तव्य हो। त्यही रूपले यदि नेपालीहरू भारतमा जान्छन् भनेदेखि भारतमा जाने नेपालीहरूको हितको रक्षा गर्ने अधिकार हितको रक्षा प्रत्यायोजन गर्नु नेपाल सरकारको कर्तव्य हो भनेदेखि नेपाली धार्मिक पर्यटकहरूको हितको रक्षा गर्ने चाहिँ भारतीयहरूको नि कर्तव्य हो। भनेपछि यो त राजनीतिक उच्च तहमा निर्धक्कसँग खुलेर कुरा गर्नु पर्यो, नपुगेको कुराहरूलाई प्रतिवाद गर्नु पर्यो, होइन? उनीहरूले, किनभने हामी सोभरेन राष्ट्र हौँ, हो, हामी सांस्कृतिक एकता छ भन्दैमा हामी राष्ट्रका रूपमा आफ्नो सोभरेनिटी त त्याग्न सक्दैनौँ नि त। भनेपछि यिनी चिजहरूलाई हामीले राजनीतिक स्तरबाट खास गरी परराष्ट्र मन्त्रालयका मार्फत अडान लिन सक्नुपर्छ। हित दुवैको हुनुपर्छ। भारतीय यदि पर्यटकहरू नेपाली नाकामा नेपालभित्र दुर्व्यवहारमा पर्छन् भने त्यसको संज्ञान लिने भारत सरकारलाई अधिकार छ र नेपाल त्यसको जवाबदेही दिनुपर्छ, जवाबदेही हुनुपर्छ। त्यही प्रकारले नेपालीहरू भारत जाँदाखेरि भारतीयहरूले दुर्व्यवहार गर्छन् सीमामा अथवा भित्री तीर्थस्थलहरूमा अथवा अन्य ठाउँहरूमा भने त्यसको जिम्मेवारी भारतले लिनुपर्छ र त्यसको खोज र जवाबदेहिता खोज्ने काम चाहिँ नेपाल सरकारले अडान लिनुपर्छ। भनेपछि यो दुवै पक्षको कुरा हो।
नेपाल आउन अझ सहज वातावरण चाहिँ कसरी बनाउन सकिन्छ होला भारतीय पर्यटकलाई?
भारतीय पर्यटकहरूलाई सहज बनाउने भनेको चाहिँ अघि मैले भनिसकेँ, उनीहरूलाई खानपिनमा हामीले ध्यान दिनु पर्यो, सहज रूपमा आउन सक्छ। नाकाहरूलाई चाहिँ उच्च स्तर सम्बन्ध कायम गरेर सहज रूपमा चाँडै र सहृदयपूर्ण मैत्री बनाउन पर्यो। भनेपछि उनीहरू सहज रूपमा आउँछन्। र यहाँबाट मैले धेरै ठाउँमा सुनेको छु, जब भारतीयहरू नेपाल आउँछन्, नेपाल आउँदाखेरि नेपाली जनताको जुन स्वागत गर्ने शैली हो त्यसबाट चाहिँ ज्यादै पोजिटिभ प्रभावित हुन्छन् है। अब त्यो शैलीलाई यो हामीले जहाँ मिडिया बसेका छौँ यिनी चिज यसका माध्यमबाट हामीले क्याच गर्नु पर्यो। अनि दोस्रो कुरा, हामीहरूले भारतीय धेरैजसो भारतीयहरू हिन्दी भाषीहरू छन् र हिन्दी भाषा राजनीतिक रूपले उचालिँदाखेरिमा घृणाको विषय बन्छ र तर पनि यथार्थ के हो भनेदेखि घर घर हिन्दी सिरियल हेर्ने, घर घर हिन्दी पिक्चर हेर्ने, हाम्रा बालबच्चा पनि हिन्दी बोल्न सक्छन् भनेदेखि नेपालले नेपाललाई चिनाउनको लागि सेकेन्ड या थर्ड भाषाको रूपमा ठुलो यहाँ त्यसका भाषालाई बुझ्ने व्यक्तिहरू छन् भनेदेखि नेपाली भाषा त हामी बुझ्छौँ, तर नेपाली भाषा भारतीयहरूले नबुझ्न सक्छन्।
हजुर,
भनेपछि बीबीसी लन्डनले नेपाली प्रसारण गर्नु हुनसक्छ भने हामीले पनि त हिन्दी भाषाका छिमेकी उदाहरण उत्तर प्रदेश, मध्य प्रदेश, राजस्थान, दिल्ली यिनीहरूलाई टार्गेट गरेर हिन्दी भाषामा पनि त धार्मिक पर्यटनका विषयहरूको उठान गर्न सक्छौँ नि त। अब रह्यो कुरा भारतीय केबलहरू चाहिँ हामीहरू कहाँ निर्बाध रूपले चाहिँ चल्न हुँदा नेपाल सरकारले पनि पहल गरेर त्यहाँका उच्च स्तरमा संवाद गरेर नेपाली मिडियाहरूलाई पनि त्यहाँ जाने वातावरण बनाउनु पर्यो नि त।
सञ्चालन भइरहेछन्।
त्यो तपाईँले र मैले गर्ने कुरा होइन, उठान चाहिँ गर्नु पर्यो। र यो उठान चाहिँ हाम्रो नेपाल सरकारका मन्त्रीहरूले र प्रधानमन्त्री स्तरमा गर्ने कि मन्त्री स्तरमा गर्ने कि सचिव स्तरमा गर्ने कि जनस्तरमा गर्ने कि सम्बन्ध त बराबर हुनु पर्यो नि। हाम्रा मिडिया चाहिँ त्यहाँ पहुँच्नु हुने, उनीहरूका मिडियाहरूलाई हामीले जहिलेसुकै खप्नु पर्ने भन्ने त हुँदैन नि। भनेपछि यो मामलामा हाम्रो राजनीतिक नेतृत्व दोषी छ।
हजुर, अनि यो सीमा नाकामा प्रशासनिक निकाय सुरक्षाकर्मीले चाहिँ कस्तो व्यवहार गर्ने पर्यटनहरूलाई?
मेरो ख्यालमा यो भारतीय पर्यटकहरू उहाँ आउनुहुन्छ, उहाँले भन्ने कुरा हो। मैले अघि पनि भनिसकेँ कि मलाई ठ्याक्कै कस्तो चाहिँ त्यहाँ व्यवहार हुन्छ मलाई थाहा छैन, तर ओभरअल यदि तपाईँले हेर्नुभयो भनेदेखि मैले चाहिँ भारतमा चाहिँ भारतीय पर्यटकहरूलाई नेपालमा चाहिँ दुर्व्यवहार गरिन्छ म जस्तो मलाई लाग्दैन। म एउटा इक्जाम्पल दिन्छु। नेपालमा आउनको लागि त्यहाँका पर्यटकहरूले गाडी नै लिएर आउन चाहन्छन् भने 7 दिनको लागि 650 रुपियाँ 500 रुपियाँ कति तिरेदेखि 7 दिनसम्म नेपालभरि निर्बाध रूपले घुम्न सक्छन्। भनेपछि यो एउटा इक्जाम्पल के हो भनेदेखि नेपालले भारतीय पर्यटकहरूप्रति चाहिँ सहृदय सम्बन्ध स्थापित गरेका रहेछ र पोजिटिभ व्यवहार गर्ने रहेछ। भनेपछि तर नेपालबाट एउटा गाडी लिएर पर्यटक धार्मिक पर्यटनको लागि जान पर्यो भनेदेखि राजदूतावासमा 7 दिनसम्म धाएर सर्टेन रकम जम्मा गरेर जानुपर्ने हुन्छ र त्यो पनि आएपछि म आएँ भनेर चाहिँ प्रमाण बुझाउनु पर्ने हुन्छ। भनेपछि यो पनि राजनीतिक नेतृत्वको दोष हो। हामीले कुरा उठाउन सकेनौँ,
हजुर,
र ओभरअल मेरो समीक्षा के हो भनेदेखि होला, किनभने मान्छे मान्छेमा फरक हुन्छ होइन। अब कुनै सम्पूर्ण भारतीयहरूसँग सबैसँग मित्रता व्यवहार गरे हुनन् हाम्रा सुरक्षाकर्मीहरूले त्यहाँका सीमा नाकाहरूमा पनि म भन्दिनँ, तर ओभरअल एउटा सिनेरियो के हो भनेदेखि भारतीय पर्यटकहरूले नेपाल आउनको लागि धेरै गुनासो गर्नुपर्ने ठाउँ छैन, किनभने उनीहरूले आफ्ना साधनहरू मोटरसाइकलसम्म हिँडेको देखिन्छ होइन, भनेपछि उनीहरूले गुनासो गर्ने ठाउँ छैन।
हजुर।
तर एज ए पर्यटक, धार्मिक पर्यटक हामीले चाहिँ गुनासो गर्ने ठाउँ छ भारतसँग। भनेपछि नेपाल न्युज टेलिभिजनलाई भारतीयहरूका निकायहरूले सुन्नुहुन्छ भनेदेखि यो चिजहरूमा तपाईँहरू पनि ध्यान दिनुहोस्। यसले गर्दाखेरिमा हाम्रो जुन सांस्कृतिक सम्बन्ध हुन्छ त्यो चाहिँ जनस्तरमा छ, त्यो अझै प्रगाढ हुन्छ, एक आपसमा विश्वास बलियो हुन्छ र हाम्रा सुरक्षाकर्मीहरू उता पनि छन् यता पनि छन्, तिनीहरू पनि पोजिटिभ हुन्छन्। जब उनीहरू पोजिटिभ हुन्छन् स्वाभाविक रूपमा भारतीय नेपाली पर्यटकलाई भेट्दाखेरिमा भारतीय सुरक्षाकर्मीले welcome मुसुक्क हाँस्दै welcome गर्छ, नेपालीले रुचाउँछ। त्यस्तै यिनी व्यवस्था गर्दाखेरिमा भारतबाट आउने पर्यटकहरूलाई हाम्रो सुरक्षाकर्मीले निकायले मुसुक्क हाँसेर स्वागत गर्छ, उनीहरू खुसी हुन्छन्। भनेपछि त यो वातावरण तयार गर्ने काम भनेको फेरि माथिल्लो निकायको।
अनि यो समग्र दुई देशबीचको भोलिको सम्बन्ध उज्जवल बनाउने सूत्र चाहिँ के होला?
यसको उज्जवल सूत्र भनेको समानताको व्यवहार हो।
हजुर।
जबसम्म हामी समानताको व्यवहारमा लाई प्र्याक्टिस गर्दैनौँ तबसम्म जनस्तर, सांस्कृतिक सम्बन्ध, रोटीबेटीको सम्बन्ध, तिमी र हामी एउटै हौँ भनेर हुँदैन। घरमै बाउसरा त मिल्दैन, मिल्छ? घरमै झगडा हुन्छ। समानताको व्यवहार भएन भने घरमै विद्रोह हुन्छ। भनेदेखि यिनी दुईटा राष्ट्र हुन्। भारतले पनि समानताको नेपालसँग व्यवहार गर्नुपर्छ, नेपालले पनि भारतसँग समानताको व्यवहार गर्नुपर्छ। र समानताको व्यवहार मैले भनिसकेँ कि हामीहरू भारतसँग अथाह प्रेम गर्छौँ, यो सत्य हो। र अर्को पनि सत्य के हो भने नेपालले पनि भारतले पनि नेपालसँग अथाह प्रेम गर्छ है। तर प्रेम छ भन्दैमा तपाईँले विभेद गर्न पाउनु हुँदैन। म तँलाई माया गर्छु त्यही भएर तँलाई पिट्छु भन्न छुट कसैलाई पनि छैन। भनेपछि सांस्कृतिक सम्बन्धहरू आफ्नो ठाउँमा छन्, तिनी सुमधुर छन्। अब भारत र नेपाल दुवैले एउटा टेबलमा बसेर राजनीतिक सम्बन्धलाई पनि सुमधुर बनाउनु पर्यो। म यो सुमधुर छैन भन्ने पक्षमा छैन, तर राजनीतिक सम्बन्ध सुमधुर हुँदाखेरिमा पब्लिक स्तरको सुगन्ध सम्बन्ध अझै मिठो हुन्छ, अझै मिठो हुन्छ कि, किनभने नीति निर्मित हुन्छ।
कसरी बन्छ होला त्यो सुमधुर सम्बन्ध राजनीतिक स्तरमा?
राजनीतिक सम्बन्ध समान, मैले समान स्तरको सम्बन्धको कुरा गरेँ क्या मैले।
समानता। हजुर।
भनेपछि त्यो समान स्तरको सम्बन्ध खोज्नु हाम्रो नेतृत्वको दायित्व हो र त्यो सम्बन्धलाई चाहिँ सम्बोधन गर्नु 140 करोड जनसङ्ख्या भएको भारतको कर्तव्य हो जस्तो मलाई लाग्छ। तर राजनीतिमा कर्तव्य भन्ने चिज चाहिँ हुँदैन, आफ्नो स्वार्थ हुन्छ। र यसको अर्थ के हो भने नेपालका राजनीतिक नेतृत्वले आफ्नो स्वार्थमा अडान लिन सक्नुपर्छ र जब हामी अडान लिन्छौँ कहिलेकाहीँ सम्बन्ध बिग्रे जस्तो लाग्छ, तर दीर्घकालमा सम्बन्धहरू चाहिँ सुमधुर बन्छन्, त्यसमा कुनै पनि शङ्का छैन।
हस्, धन्यवाद यहाँको समय र संवादका लागि हामी आभारी छौँ।
न्युज नेपाल टेलिभिजनको बादमा आएर यो भारत र नेपालको सम्बन्धको बारेमा बडो क्रुसियल, र म न राजनीतिक नेतृत्व हुँ, एउटा दर्शनशास्त्र पढाउने व्यक्ति हुँ, मलाई सोधिदिनु भयो, खुसी लाग्यो। र यो सन्देश चाहिँ हाम्रा नेपालीहरूले पनि सुन्नुहुनेछ, हेर्नुहुनेछ, भारतीयहरूले पनि हेर्नुहुनेछ र भारतमा पनि भारतको आधिकारिक संस्कृत आधिकारिक राजकीय भाषा नेपाली पनि हो। उहाँको नोट पल्टाएर हेर्नुहोला, उहाँको 8औं अनुसूचीमा नेपाली भाषा पनि छ। भनेपछि यो सन्देश चाहिँ भारतमा बस्ने भारतीय नेपालीलाई पनि हो र त्यहाँका हिन्दी भाषी अन्य भाषीहरूलाई पनि हो र हाम्रो सुमधुर सम्बन्ध छ, यसलाई समान स्तरमा ल्याउँ। न्युज नेपाल टेलिभिजनले यो कार्यमा पहल गरेको छ। न्युज नेपाल टेलिभिजन टिमलाई हार्दिक धन्यवाद।
आज हामीसँग त्रिभुवन विश्वविद्यालयमा मनोविज्ञानका प्राध्यापक, नेपालको धर्म, संस्कृति र आध्यात्मिक क्षेत्रका एकजना अभियन्ता डाक्टर गोविन्दशरण उपाध्याय हुनुहुन्थ्यो। उहाँसँग भारतसँगको ऐतिहासिक सम्बन्ध र आधुनिक प्रगतिबाट नेपालले लाभ लिने सूत्रहरूका बारेमा हामीले छलफल गर्यौं। अर्का साता अर्को अतिथिका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।